नमस्कार, बजेट विशेष श्रृङ्खलामा स्वागत छ। शुक्रबार अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याउनु भएको बजेटबारे अहिले चौतर्फी चर्चा, आलोचना र बहस भइरहेको छ। खास गरी मध्यम वर्ग र उद्योगी व्यवसायीलाई खुसी पार्ने गरी बजेट ल्याएको भन्दै प्रशंसा भइरहँदा पछिल्लो समय भने स्वास्थ्य, शिक्षा र बिजुलीमा भ्याट लगाएको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। खासमा यो भ्याट किन लगाइयो र बजेटको आकारको विषयमा पनि टिप्पणीहरू भइरहेका छन्। 7% आर्थिक वृद्धि, 14 खर्बभन्दा बढी राजस्व सङ्कलन र 21 खर्बभन्दा बढीको यो बजेट कार्यान्वयन कति चुनौतीपूर्ण छ, यो विषयमा बजेट संवाद गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपमहासचिव प्रकाश चन्द्र दुलाल, त्यस्तै नेपाल अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारी र अर्थशास्त्री निशान्त खनाल। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। सुरुवात चाहिँ म अब निशान्त सरबाटै जान चाहन्छु। एउटा अर्थशास्त्रीको दृष्टिकोणबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याउनु भएको बजेट विभिन्न खालका टिप्पणीहरू आइराखेका छन्, यसमा तपाईँको दृष्टिकोण चाहिँ के छ?
प्रथम त यो बजेट एकदमै नेपालको इतिहासमा बिरलै आएको स्मार्ट बजेट मध्येको एउटा बजेट हो होइन। तपाईँले यसलाई किन स्मार्ट भन्न सकिन्छ भने बजेटको विषयमा जुन चर्चा परिचर्चा भइरहेको छ, जुन हिसाबको उत्साह छ, त्यो पनि बजेटले गर्नुपर्ने काम त्यो उत्साह पनि जगाएको छ। सँगसँगै बजेटले चाहिँ नि तपाईँको आफूलाई चाहिने स्रोत होइन, बजेट भनेपछि सरकारको आय र व्यय हो, सरकारको आम्दानी कहाँबाट ल्याउने भन्ने विषयमा पनि सरकारले हेर्दाखेरि सबैलाई छाया जस्तो, सबैलाई सहुलियत दिए जस्तो देखिन्छ, तर त्यो सँगसँगै फेरि सरकारले आफूलाई चाहिने रकम सरकार सञ्चालन गर्न आफूलाई चाहिने स्रोतहरू पनि जुटाउनलाई चाहिँ उसले एकदम स्मार्ट तरिकाले चाहिँ त्यसमा कहाँ कहाँ कर लाउने कहाँ नलाउने त्यो एकदम नजानिदो तरिकाले चाहिँ सबैलाई खुसी पार्न खोजेको, सबैलाई समेट्न खोजेको जस्तो प्रथम दृष्टिमा बजेट त्यस्तो देखिन्छ।
हो
दोस्रो हिसाबमा यो बजेट हेर्दै गर्दाखेरि बजेटमा हुने अङ्कहरू पनि हेर्न जरुरी छ।
हो
यो बजेट जुन अङ्कको आएको छ करिब 21 खर्ब 34 अर्ब होइन, हजुर, त्यसमा चाहिँ यो 21 खर्बको बजेटको अङ्कले चाहिँ तपाईँको बजेटले भनेको 7% आर्थिक वृद्धि, यो पुरै बजेट खर्च भयो भने चाहिँ आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुने लक्ष्य राखेको छ, जुन लक्ष्यलाई यो अङ्कले चाहिँ तपाईँको प्रमाणित गर्न सक्छ पुरै खर्च भयो भने। तर हाम्रा पछिल्ला वर्षहरूमा किनभने खर्च गर्ने संयन्त्र एउटै हो, यसमा अलिकति अर्थमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले सुशासनको कुराहरू गर्नुभएको छ, त्यसले गर्दाखेरि हाम्रो चुस्त रूपमा खर्च गर्न सक्यौँ भन्ने मात्रै हो, नभए चाहिँ नेपालमा बजेट कार्यान्वयनको अवस्था अघिल्ला वर्षहरूमा पनि त्यति राम्रो छैन। सँगसँगै हजुर
हो, म त्यहाँ आउँछु। यो बजेटको सवालमा मान्छेले कतिपयले भनिरहेका छन् यो महत्त्वाकांक्षी बजेट भयो, ठुलो आकारको बजेट भयो भनिरहेका छन्, तपाईँलाई त्यस्तो लाग्दैन?
यो आकार ठुलो अवश्य पनि हो, तर तपाईँ हेर्नु भने हरेक वर्ष बजेटको आकार बढ्दै गएको देखिन्छ र यो वर्ष चाहिँ अलिकति बढी आकार बढेको छ। त्यसमा एउटा तथ्याङ्क छ, यो अघिल्लो वर्षको तुलनामा तपाईँको 8% बढेको छ। अघिल्लो वर्षको बजेट भाषणको तुलनामा भने त्यही अघिल्लो आर्थिक वर्षको बजेटलाई चाहिँ मध्यावधि समीक्षा गरेर त्यसलाई 16 अर्बमा झारिएको थियो। त्यो 16 संशोधित अनुमान अनुसार हेऱ्यो भने चाहिँ यो 25% वृद्धि हो।
संशोधित अनुमान।
त्यो हेर्दाखेरि चाहिँ अस्वाभाविक वृद्धि देखिन्छ। अर्कोतर्फ अस्वाभाविक किन लाग्छ भने राजस्व सङ्कलन अहिले नै हेर्दा यो आर्थिक वर्षको राजस्व सङ्कलनसँग अब आगामी आर्थिक वर्षको राजस्व सङ्कलनको अनुमान चाहिँ अलिकति मेल खाँदैन कि जस्तो मलाई लाग्छ। यद्यपि अब आउने आगामी आर्थिक वर्षमा सरकारले अझ धेरै काम गरेर यो उपभोग बढाउने, बजारमा जुन हिसाबले अहिले चाहिँ मागको सङ्कुचन भएको छ त्यो सङ्कुचनलाई चाहिँ अलिकति खुला गर्न सक्यो भने हुन्थ्यो।
हो
तर फेरि अर्कोतर्फ चाहिँ यो कर छुट दिँदै गर्दाखेरि अप्रत्यक्ष रूपमा जुन हाम्रो आर्थिक विधेयकमा आएका करका दरहरू हेरफेर गरिएको छ, त्यसमा धेरैजसो हेरफेर गरी एकदमै धेरै उपभोग्य वस्तुहरूमा करका दरहरू हेरफेर गरेको देखिन्छ। त्यसले गर्दाखेरि उपभोक्ताको नेट हाउसहोल्ड कन्जम्सन अथवा सेभिङ जुन हामी भन्छौँ त्यो चाहिँ नहुने, तर एकातिरको पकेट भरिया जस्तो देखे पनि अर्कोतिरको पकेट चाहिँ नि तपाईँको खाली हुँदै जाने खालको अलिकति स्मार्ट तरिकाले सबैलाई हुने, जनताहरूले सुन्दाखेरि पनि राम्रो देखिने होइन।
हो
अब त्यो सरकारलाई पनि आफ्नो कार्य सञ्चालन गर्नलाई चाहिँ अप्ठ्यारो नहुने गरी अर्थमन्त्रीज्यूले एकदमै स्मार्ट तरिकाले चाहिँ बजेट तर्जुमा गर्नुभएको जस्तो देखिन्छ। हजुर,
हुन्छ, म बजेट कार्यान्वयनको विषयमा पुनः तपाईँसँग आउँछु। म सुप्रभात सरसँग आउँछु। सर, बजेट आइसकेपछि सबैले निकै स्वागत गरेका थिए, तर पछिल्लो समय हिजो आजतिर तपाईँहरूले यसको चाहिँ अलि विरोध गरिरहनु भएको छ। खास गरी अझ शिक्षा र स्वास्थ्यमा लगाइएको जुन समतामूलक समता शुल्क भनेर ल्याइएको छ 3%, त्यसको चाहिँ अलि कडै रूपमा प्रतिवाद गरिरहनु भएको छ तपाईँहरूले, होइन?
अब यो यस्तो अभिभावकीय कोणबाट हेर्दा शिक्षा राज्यको दायित्व र शिक्षा भनेको सेवा वस्तु होइन, त्यो सेवा हुनुपर्छ भन्ने कुरा र फन्डामेन्टल राइट्सको रूपमा र संविधानले चाहिँ तपाईँको धारा 31 ले निःशुल्क अनिवार्य शिक्षा भनिरहेको अवस्थामा नेपालका सार्वजनिक शिक्षाहरूका दुरावस्था र एउटा समाजको मनोविज्ञानले प्राइभेट सेक्टरका स्कुल्सहरूमा जुन आकर्षणहरू बढिरहेको छ, यद्यपि त्यहाँ डाइरेक्टली अभिभावकले पे गर्ने एउटा ट्याक्स पेयर मनी सरकारीमा जाने भयो, निजीमा तपाईँको डाइरेक्ट अभिभावकले पे गर्ने कुराहरू हो।
हो हो
आजभन्दा 30 वर्ष अगाडि यो देशमा प्राइभेट स्कुलको टोटल विद्यार्थीको सङ्ख्या झन्डै 11% थियो भने अहिले 33% पुगिसक्यो। त्यो भने अर्थ बढेर गएको अवस्थामा त्यहाँ केही सम्भ्रान्त परिवारका मान्छेहरू जसले अफोर्ड गर्न सक्नुहुन्छ त्यस्ता विद्यार्थी पनि पढ्नुहुन्छ, तर मध्यम, निम्न मध्यम, निम्न आय भएका विपन्न, घाँस काटेर मकै पोल्ने मान्छेका छोराछोरी पनि त्यहाँ पढ्नुहुन्छ र त्यहाँ पढिरहँदाखेरि अहिले लगाइएको शुल्कै भार भयो र अत्यधिक भार छ भन्ने किसिमको मनोविज्ञान बनिरहेको ठाउँमा त्यहाँ अलिकति पनि थपिदिनु भनेको बोझ हो। त्यस मानेमा हामीले यसलाई आलोचनात्मक रूपमा यो चाहिँ बेठिक भयो, समाजमा चाहिँ यो कुरा अभिभावकहरूलाई चाहिँ अझ सहयोग गर्नुपर्ने, आम्दानीमा लगाएको कर भए अर्को कुरा हुन्थ्यो, डाइरेक्टली अभिभावकले पे गर्नुपर्ने ठाउँमा फेरि आहार थपिदिँदाखेरि यसले ठिक भएन भन्नु स्वाभाविक रूपमा आम रूपमा अभिभावकले भन्ने गुनासाहरू हुन्। त्यो गुनासाहरूलाई हामी र हाम्रा संस्थाहरूले पनि कुरा उठाएका र उठाउनु पर्ने स्वाभाविक कुरा भएको हुनाले हामीले सरकारलाई यो कुरा फिर्ता गर्नलाई होइन, यसलाई फिर्ता गरिदिनका लागि, अभिभावकलाई राहत दिनका लागि हामीले अभिभावकको कोणबाट चाहिँ यो कुराहरू उठाएको छौँ, जुन विशुद्ध जायज छ कि राज्यको दायित्व, शिक्षा भनेको फेरि राज्यको दायित्व, यद्यपि अभिभावकहरूले सहयोग गरेर त्यो ठाउँमा सामुदायिक विद्यालयमा नि हेर्नुहुन्छ भने सरकारको हालतले त अहिले हामीले त हेर्दाखेरि त बजेटमा त जिडिपीको सर्टेन 5-6% छोड्नु पुऱ्याउनु पर्ने, इन्टरनेसनल्ली सरकारले विगतमा सरकारले अथवा पार्टीहरूले भनेको कुरा त बजेटको 20% छुट्याउनु पर्ने होइन शिक्षाको लागि।
हो हो। बजेटको आकारको सवालमा आउँछु सर। यो 3% समता शुल्कको सवालमा आज अर्थमन्त्रीले पत्रकार सम्मेलनमा नै भन्नुभयो, यो चाहिँ थोरै थोरै शुल्क सङ्कलन गरेर विपन्न ठाउँका नागरिकहरूको शिक्षा र स्वास्थ्यका लागि लगानी गर्ने हो। त्यस कारणले गर्दाखेरि 1500 मासिक तिर्ने एउटा अभिभावकले 3% थपिँदाखेरि त्यसमा त्यति धेरै आपत्ति जनाउनु आवश्यक छैन, त्यो अन्य क्षेत्रका नागरिकलाई लगानी गर्ने हो भनेर भन्नुभएको छ। त्यो ठिकै हो?
म तपाईँलाई उहाँको कुरामा प्रतिवाद होइन, आफ्ना किसिमका दृष्टिकोण हुन्छ। मैले फेरि पनि अभिभावकीय कोणबाट भने, म भार बोकिरहेको मान्छेलाई, भारी बोकेको मान्छेलाई अलिकति भारी थपिदिनुहोस् कि भारी झिकिदिने हो भन्ने कुरा प्रश्न त्यो हो। जहाँसम्म उहाँले त्यो भन्नुभयो, म तपाईँलाई विगत 2059 सालमा फर्काउन चाहन्छु।
हो
नेपालमा पहिलोचोटि ग्रामीण शिक्षा विकास कोष भनेर कुल आम्दानीको 1.5% छुट्याउने भनियो, त्यो ऐनमै आयो। त्यो 1 रुपियाँ पैसा त्यो ऐनबाट चाहिँ कोषमा नभएर खारेज भयो त्यो। यो हामीले त अहिले अर्थमन्त्रीजी होइन, अर्थमन्त्री जोसुकै होस् राज्यका सरकारका प्रतिनिधि हुन्, त्यो किन भयो भन्ने कुरा आउँछ। 2064-65 सालतिर डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि उहाँले फेरि 5% लगाउनु भयो, शुल्क बिजक जारी गर्ने भनेर लाउनु भयो, त्यो विरोध भयो, अदालतमा मुद्दा चल्यो।
हो
उहाँ अर्थमन्त्री हट्ने बित्तिकै अर्को अर्थमन्त्री आउनु 1% लगाइयो, त्यो 1% कतिपय स्कुललाई लगाइयो, कतिपयलाई लगाइएन, फेरि खारेज गरियो। मेरो भनाइको तात्पर्य, यदि मुलुकलाई आवश्यकता छ भने सरकारले गर्न सक्छ, त्यो कुरा प्रतिवाद गर्नु जरुरी भएन, तर त्यसले समाजमा सामाजिक न्याय गरेको छ कि छैन, त्यो राज्यको दायित्वभित्र पर्ने विषय हो कि होइन, त्यसले अभिभावकका चाहना, अहिले अभिभावकको कुरा गर्दा अभिभावकको चाहनालाई सम्बोधन गरेको छ कि छैन भन्ने कुरा हो। अर्थमन्त्रीजीले त्यो आफ्नो जिकिर गर्न सक्नुहुन्छ, त्यो उहाँको पाटो हो, किन एनाउन्स गरिसक्नु गर्न सक्नुहुन्छ। तर हामीले हाम्रो पाटोबाट, हाम्रा संस्थाहरूले अथवा म एज एउटा पूर्व अध्यक्षको नाताले पनि हाम्रो संस्थागत रूपबाट पनि हामी छलफल गरिरहेका छौँ, यो अलिकति अन्याय भयो, यसले बोझ गर्छ, सीमित मान्छेलाई सहज होला, सजिलो होला, त्यसले फरक पर्दैन। जस्तो क्यापिटल फ्लाइ भइरहेको छ, मान्छे बाहिर पढाउन जान्छु भन्यो भने त रोक्न कसैले सक्दैन नि, सक्ने सक्षमले त त्यो पनि गरिरहेको छन् स्कुल लेभलमा पनि। अनि त्यो चिज क्यापिटल फ्लाइ रोक्नलाई निजी विद्यालयले पनि केही हदसम्म उनीहरूका केही ज्यादतीहरू पनि छन् होला, त्यसमा राज्यले अनुगमन नियमन गर्नुपर्छ। तर अहिलेको सन्दर्भमा कन्टेक्स्टमा चाहिँ अहिले राज्यले निजी विद्यालय नियमन गर्न सकेको छैन, मनपरी शुल्क वृद्धि गरिरहेको छ, उसलाई कन्ट्रोल गरेर नियमन गर्नुको साटो फेरि अर्को बोझ अभिभावकले नै तिर्दिनुहोस् 3% भनेको त्यो आपत्तिजनक कुरा हो भनेर त्यसमा संशोधन हुनु जरुरी छ भन्ने अभिभावकको धारणा हो, हाम्रो फिर्ता हुनुपर्छ भन्ने हो।
भने यो चाहिँ तपाईँहरूको माग, यो फिर्ता हुनुपर्छ। हस् प्रकाश सर, अब भ्याट त जलविद्युतमा पनि लागेको छ के अरे, अझ 5%, तपाईँहरूको चाहिँ यसमा खासै आपत्ति छैन होइन?
अहिले यस्तो छ, हामीले चाहिँ के छ भने यो हाम्रो विद्युत उत्पादनमा भ्याट लगाउनु पर्छ भनेर हामीले भनेका हौँ। जस्तै अहिलेसम्म हामी जलविद्युत आयोजनाहरू भ्याटमा दर्ता हुन पाउँदैनौँ र विद्युतको बिक्री मूल्यमा भ्याट लगाउनु पर्छ, त्यो भ्याट पनि 5% नै लगाउनुपर्छ भ्याटलाई बहुदर गर्नुपर्छ भन्ने हाम्रो सुझाव नै हो। तर यो भ्याट आउँदाखेरि चाहिँ कसरी आयो भनेदेखि यो अन्तिम उपभोक्तालाई लगाउने, जस्तै नेपाल विद्युत प्राधिकरणले उसको सेल्समा चाहिँ भ्याट लाग्ने भयो, तर हामीसँग पर्चेज गर्ने पर्चेजमा चाहिँ भ्याट लाग्ने भएन। हामीले बिजुलीमा भ्याट किन लगाउनुपर्छ भनेर भनेका थियौँ भने हामीहरूले 1 मेगावाट बिजुली बनाउँदाखेरि 1 करोड 50 लाखदेखि 60 लाख भ्याट तिर्छौँ होइन, हामीले भ्याट पर्चेज गरेका हुन्छौँ, तर त्यो भ्याटको क्लेम हामीले गर्न पाउँदैनौँ। त्यसैले हामीले भ्याटलाई एक्सपेन्सेसमा लेख्नुपर्छ, हाम्रो भ्याट खर्चमा लेखिन्छ। तर हामीहरू चाहिँ बिजुलीको बिक्रीमा भ्याट लगाइयो भने हामीहरूले भ्याट चाहिँ सेटल गर्न पाउँछौँ। त्यसैले बिजुलीको उत्पादन लागत चाहिँ यसले 1 मेगावाटमा 1.5 करोड जति घटाउँछ भनेर हामीले उत्पादन लागत घटाउनको निम्ति बिजुलीमा भ्याट लगाउनुपर्छ भनेर भनेका थियौँ।
हो
तर यहाँ त सरकारले के गर्यो भने उत्पादकहरूलाई चाहिँ भ्याटमा दर्ता गर्न भनेन, तर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ अब भ्याट बिल जारी गर्न भनेपछि एउटा हिसाबले चाहिँ यो के भन्दाखेरि सरकारले अघि भन्नुभयो, सरकारले बजेट लिएर आएको छ, 14 खर्बको राजस्व उठाउनेछ, त्यसमा गएको वर्षको भ्याटभन्दा अहिलेको आउँदो वर्षको भ्याटमा 2 खर्ब जति पैसा बढी उठाउने भनेर आँकडा राखेको छ भ्याट एमाउन्टमा।
हो
यो ठ्याक्कै मिल्छ। करिब करिब हाउस होल्डहरूले तिर्ने पैसा चाहिँ 39 खर्ब लगभग 40 अर्ब जतिको बिजुलीको पैसा तिर्दा रहेछन्। यो कम्तीमा हामी कहाँ 52 लाख जति चाहिँ हाम्रो टोटल 58 लाख जति ग्राहकहरूमध्ये 5-6 लाख जति चाहिँ ग्राहक चाहिँ औद्योगिक रहेछन् र अरू चाहिँ लगभग 52 लाख जति ग्राहक चाहिँ हाम्रा हाउस होल्डहरू रहेछन्।
हो
त्यो हाउस होल्डहरूमध्ये पनि त्यसको पनि 21 लाख जति चाहिँ 50 युनिटभन्दा कम खपत गर्ने रहेछन्, 31 लाख जति चाहिँ 50 युनिटभन्दा बढी खपत गर्ने रहेछन्। 31 लाखभन्दा बढी खपत गर्नेले चाहिँ करिब करिब 39 अर्ब लगभग 40 अर्ब जतिको बिजुली किन्दा रहेछन्। गएको वर्ष 39 अर्ब छ भने चाहिँ 40 अर्ब पुग्ने देखिन्छ। 40 अर्बमा यो भ्याट लगाउँदाखेरि ठ्याक्कै हिसाब चाहिँ 2 अर्ब जति पैसा बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि सरकारले एउटा जुन लक्ष्य राखेको छ, लक्ष्यमा ठुलो हिस्सेदारी चाहिँ यसमा यो भ्याटबाट आउने देखिने रहेछ, बिजुलीको भ्याटबाट।
हो भने त्यसको लाभ तपाईँहरूले अघि भन्नुभएको थियो नि, तपाईँहरूले जुन भ्याट फिर्ता पाउने सवालमा त्यो चाहिँ कार्यान्वयन हुन्छ, तपाईँहरूले लाभ पुर्याउन हिसाबले नागरिकमा यो बोझ थपियो?
हो, होइन होइन हामीलाई पाएन है। मैले अघि भने के भने यो हामीलाई नागरिकमा बोझ थपिने थिएन। के छ भने कुनै पनि वस्तुको उत्पादन लागत घट्नु भनेको त्यसको बिक्रीको मूल्य पनि घट्नु हुन्छ। हामीहरूले बिजुलीलाई सस्तो बनाउनका निम्ति बिजुलीमा भ्याट लगाउँ, किनभने हामीलाई सरकारले आर्थिक वर्ष 71-72 को बजेटमा के भन्यो भने त्यतिखेर त हामीलाई बिजुलीको लागतमा प्रति मेगावाट 50 लाख भ्याट फिर्ता दिने भनेर लमसममा सरकारले कमिटमेन्ट गर्यो। तर गएको 12 वर्ष चाहिँ हामीले भ्याट फिर्ता पाएनौँ। हरेक वस्तु उत्पादकहरूले आफूले गरेको सेल्स र आफ्नो पर्चेजको बिचको भ्याटलाई मिलान गर्न पाउँछ, तर हामी जलविद्युत उत्पादक मात्रै यस्तो हो कि हामीले तिरेको भ्याट चाहिँ एक्सपेन्सेसमा जान्छ।
हो
सरकारले हामीलाई भ्याट फिर्ता दिने भनेको फिर्ता दिएन। त्यसैले हामीले के भने अब सरकारले आफ्नो राजस्व खाताबाट भ्याट फिर्ता दिने त देखिएन। त्यो नदेखिएको कारणले गर्दा हामीले के भन्यौँ भने बरु यसलाई भ्याटमा दर्ता गरिदिउँ, भ्याटेबल बनाइदिउँ।
हो
भ्याटेबल बनायो भने हामीले भ्याट क्लेम गरेर एउटा पिरियडमा हामीले भ्याट लिन्छौँ, किनभने उत्पादनको बेला हामी भ्याट तिर्छौँ आयोजना निर्माणको बेला। तर जब आयोजनाबाट विद्युत उत्पादन हुन्छ यसको सेल्समा लगाइदिएपछि सेल्सबाट हाम्रो भ्याट फिर्ता आउँछ र हाम्रो चाहिँ उत्पादन लागत घट्छ। कुनै पनि वस्तुको उत्पादन लागत घट्यो भने त फेरि के हुन्छ, त्यसको बिक्री लागत पनि त घट्ने भयो नि। त्यसले हामीले बिजुलीलाई सस्तो बनाउन भनेका थियौँ, तर सरकारले त के गरिदियो भनेदेखि बिजुलीलाई सस्तो बनाउने होइन, यो हामीले दिएको सुझावबाट चाहिँ
नागरिकलाई पनि मार पार्ने, तपाईँहरूलाई पनि लाभ नहुने जस्तो देखियो।
हामीलाई चाहिँ त्यसले कुनै पनि असर गरेन, अथवा हामीले पनि आयोजनाको कन्स्ट्रक्सन गर्छौँ नि, हाम्रो पनि कन्स्ट्रक्सन पावरमा चाहिँ हामीले भ्याट तिर्ने भयौँ। हामीले सरकारसँग आयोजना बिजुली खरिद पनि गर्छौँ नेपाल विद्युत प्राधिकरणसँग, जो आयोजनाको निर्माणमा अन्डर कन्स्ट्रक्सन बेला त्यहाँ चाहिँ हामीले भ्याट तिर्छौँ, तर हाम्रो सेल्समा चाहिँ फेरि हामी भ्याट तिर्न भ्याट हामीले बिल जारी गर्न नपाउने भयौँ। भनेपछि सरकारले हामीलाई यसले त केही पनि फाइदा गरेन हामीलाई त, र सरकारले चाहिँ एज अ पिपुललाई पनि यसले खासै फाइदा गरेन। जस्तै के छ भने अहिले बजारमा के कुरा उठिरहेछ भने बिजुलीलाई सस्तो बनाउनु पर्यो, भरपर्दो बनाउनु पर्यो, गुणस्तरीय बनाउनु पर्यो, होइन?
अवस्था यस्तो बन्ने भयो कि भारतमा बेच्नुभन्दा यहाँ महँगो हुने भयो।
हो, अहिले म भन्छु म यो बनाउनु पर्यो भनेर हामीले भनिरहेछ बजारमा। किन भन्दाखेरि अब अहिले पेट्रोलियम प्रोडक्टको मूल्य बढिरहेछ, त्यसले गर्दाखेरि पेट्रोलियम प्रोडक्टलाई चाहिँ विस्थापित गरेर बिजुलीलाई सस्तो, सर्वसुलभ र गुणस्तरीय बिजुली उपलब्ध गराएर मान्छेलाई ग्यास विस्थापन गरेर इन्डक्सन चुलो, पेट्रोलियम डिजेल गाडीलाई विस्थापन गरेर इलेक्ट्रिक गाडीमा चाहिँ लैजानु पर्नेछ। त्यसका लागि चाहिँ बिजुली खपत बढाउनु पर्नेछ। बिजुलीको खपत बढाउनको निम्ति चाहिँ के हो भने बढी उपभोग गर्नेलाई सहुलियत दिनुपर्ने होइन, कम उपभोग गर्नेलाई चाहिँ सहुलियत दिँदाखेरि अब मान्छेले के गर्ने हो भने 50 हामीले 30 युनिटसम्म फ्री दिएका छौँ, बाँकी 20 युनिट रह्यो।
हो
अब 50 युनिट बिजुली खपत गरियो भने भ्याट पनि तिर्नु पर्दैन भनेर के गर्ने हो भने बिजुली खपतलाई कन्ट्रोल गर्ने भयो। यसले चाहिँ के गर्छ भने बिजुलीको खपत पनि बढाउँदैन र यसले चाहिँ बिजुलीको लागत पनि घटाउँदैन। त्यसले गर्दाखेरि सरकारले आफ्नो राजस्व प्राप्तिको निम्ति केही सरकारलाई सहुलियत त होला, तर यो सहुलियतले चाहिँ न उद्यमीलाई सहुलियत पुग्यो न उपभोक्तालाई सहुलियत पुग्यो। त्यसैले गर्दाखेरि यो चाहिँ त्यति न्यायकारी भयो जस्तो मलाई लागेन।
हस्, म निशान्त सर कहाँ आउँछु। निशान्त सर, अब यो बजेट जुन आयो त्यसको विषयमा अहिले अब आकारको सवालमा भनिहाल्यो, राजस्वको सवालमा भनिहाल्यो, अब करिब करिब 6 खर्बभन्दा बढीको घाटा बजेट छ, त्यसलाई लिएर बजारमा टिप्पणी सुनिन्छ कि फेरि सरकारले ऋणको पासोमा नागरिकलाई पार्ने भयो भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्। र अर्को विकास बजेट खर्चको अवस्था छ। आजको दिनमा हेर्दाखेरि आजसम्म 30-31% मात्रै विकास बजेट खर्च भएको छ। यही अवस्थामा 4 खर्बभन्दा बढीको विकास बजेट खर्च गर्ने क्षमता हाम्रो प्रणालीले राख्छ कि राख्दैन?
प्रणाली यही हो। प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू दुवैजनाको अब सरकारकै पनि जोड सुशासनमा छ, उहाँहरूले मिसन मोडमा काम गर्ने भनेर बजेटमै भन्नुभएको छ। अब मिसन मोडमै काम गरे पनि त्यसको डबलै गरे पनि 60 होला, 60% भन्दा ज्यादा चाहिँ खर्च गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन सरकारले यही हिसाबमा हेर्ने हो भने। किनभने तपाईँले अब अहिले खर्च यही प्रणालीलाई लिएर गर्ने भनेको 100% बढाउने हो। हाम्रो हाराहारीमा हेर्दाखेरि हरेक वर्ष 40-45% खर्च हुने हो, तर अहिले 30 छ भने त्यो अर्को वर्ष आइपुग्दाखेरि त्यसको डबल 60, 65, 70% भन्दा माथि जाने चाहिँ देखिँदैन। त्यसमा पनि अब त्यो पुँजीगत खर्चका प्रकारहरू कस्ता छन् अनि पुँजीगत खर्चको ठुलो हिस्सा हाम्रो अन्य सरकारहरू सब नेसनल गभर्मेन्ट्सहरूले पनि गर्ने हो।
हो,
स्थानीय तह प्रदेश सरकारहरूको पनि खर्च गर्ने क्षमता यसमा विश्लेषण गर्न जरुरी छ। केन्द्र सरकारले मात्र गर्ने होइन, प्रदेशहरूमा त्यो खर्च हुने आयोजना छनौटहरू कसरी हुन्छ भन्ने विषय पनि अर्को महत्त्वपूर्ण विषय छ जस्तो लाग्छ।
भनेको ऋणको सवालमा चाहिँ ऋण काटेर घिउ खाने खालको बजेट आयो भनेर पूर्व अर्थमन्त्रीहरूको पनि टिप्पणी सुनियो, त्यो त्यस्तै खालको बजेट हो यो?
अब यसमा यो पूर्व अर्थमन्त्रीज्यूहरू पनि उहाँहरू पनि त्यसै गरी आउनु भएको हो होइन। यो हामीले सामान्य रूपमा एज अ एनालिस्ट हेर्दाखेरि चाहिँ अलिकति दुःख लाग्ने विषय के हो भने हाम्रो पछिल्लो एक दशकमा हाम्रो सरकारको चालु खर्च एकदमै बढेर गएको छ। सरकारले मेरो विचारमा गर्नुपर्ने काम चाहिँ चालु खर्च घटाउनु पर्ने हो। त्यो चालु खर्चमा हाम्रो एकदम धेरै लिकेजहरू छ भनेर धेरै पटक सरकारले गरेकै अध्ययन सरकार आफैले पनि स्वीकार्दै आएको भएर यो बजेटमा मेरो एउटा अपेक्षा चाहिँ सरकारले गर्दै आएको चालु खर्च घटाउँछ कि भन्ने छ। लगभग 60% हाराहारीमा हामी चालु खर्च हरेक वर्ष वर्ष गरिरहेछौँ। त्यो एउटा चाहिँ अलिकति समस्या त्यहाँनिर हो। त्यो सँगसँगै ऋण लिने भन्ने विषयमा अब बजेटको आकार स्वाभाविकै रूपमा 7% आर्थिक वृद्धि गर्नलाई यति ऋण यो हामीले 4 खर्ब ऋण लिने भनिएको छ। यसमा ऋण लिनु चाहिँ हाम्रो यो ऋण र कुल ग्रास उत्पादनको अनुपात ठिक ठिकै देखिन्छ हेर्दाखेरि।
हो
ऋण लिनलाई सरकारले काम ऋण लिएर चाहिँ म यसको उत्पादकत्व बढाउँछु, ऋण लिएर त्यो ऋणलाई परिचालन गरेर देशको विकास गर्छु र त्यसले चाहिँ नेपालीको प्रति व्यक्ति आम्दानी बढाउनेदेखि जीवनस्तर बढाउनेसम्मका काम गर्छु भन्ने हो भने त त्यो राम्रो हो। संसारका सबै देशहरूले ऋण लिन्छन्, त्यसमा समस्या छैन। तर हाम्रो प्रणालीगत समस्या के देखिन्छ भने ऋण लिँदै गर्दाखेरि अहिले अर्थमन्त्रीज्यू आफैले स्वीकार्नु भएको छ बजेट भाषणमै, ऋण अहिले लिएको ऋणमध्ये आधी जस्तो ऋण चाहिँ आन्तरिक ऋण तिर्नलाई नै खर्च हुन्छ भन्नुभएको छ।
हो,
र मेरो ठुलो चिन्ता चाहिँ हामी यो आन्तरिक ऋण धेरै धेरै नै उठाइरहेको छौँ अहिले। आन्तरिक ऋण सरकारको आन्तरिक ऋण बढ्दै जाँदाखेरि चाहिँ त्यसले भोलि पर्सि हाम्रो सार्वजनिक वित्त व्यवस्थापनमा अलिकति असर पर्ने देखिन्छ। किनभने यो डोमेस्टिक लोन बरोइङ अलिकति महँगो हुन्छ।
भनेको सरकारले धेरै आफैले पैसा बजारबाट खिच्दाखेरि निजी क्षेत्रमा जाने ऋणको प्रवाह पनि कम हुन्छ भन्ने हो।
एक त त्यो पनि बढ्यो, कम भयो, अर्को चाहिँ त्यो ऋणको ब्याज सरकारले भुक्तानी गर्नुपर्ने ब्याज पनि धेरै छ नि त। तपाईँको अहिले हामीले कन्सेसनल बोरोइङ बाहिरबाट गर्दा र यहाँबाट डोमेस्टिक बोरोइङ गर्दाखेरिको त्यो अनुपात पनि धेरै छ। तर त्यो डोमेस्टिक बोरोइङको रिटर्न कति त भन्ने कुरा चाहिँ सरकारले इभ्यालुएट गर्नुपर्ने देखिन्छ। तर यसै गरी हरेक अर्थमन्त्रीज्यूहरू आउँदै गर्दाखेरि चाहिँ अब अहिले पहिलाको ऋण लिएकोले अर्कोलाई घिउ खाएको भन्नुभएको छ होइन, फेरि उहाँले अहिलेकोले अर्कोलाई भन्नु होला। तर आशा गरौँ यस्तो नहोला, यो सरकार 5 वर्ष चल्ला र अर्थमन्त्रीज्यूले यसमा पनि हाम्रो यो सार्वजनिक वित्त व्यवस्थापन एकदमै खराब देखिन्छ। किनभने अलिकति सार्वजनिक वित्त व्यवस्थापन गर्न सकियो भने, सरकारले आफूले गर्ने खर्च प्रणालीहरूमा सुधार गर्न सक्यो भने त्यसले पनि अर्थतन्त्रमा एउटा सकारात्मक सञ्चार पनि गर्छ एक, अनि दुई चाहिँ हजुरको त्यहाँ बाँकी भएको पैसा जुन बचत हामी गर्न सक्छौँ त्यो बचतले पनि एक त ऋण कम हुने भयो, अर्को पुँजीगत खर्च बढाउन चाहिँ सकिने भयो। त्यो तथ्याङ्कै हेर्नुभयो भने हामीले अहिले पनि लगभग लगभग 20% पुँजीगत खर्च गर्ने भनेका छौँ भने 20% नै डेट सर्भिसिङ भनेर यो पुरानो ऋण तिर्न खर्च गर्ने भनेका छौँ। यो चाहिँ अलिकति अत्यास लाग्दो अवस्था भएको भएर यसलाई चाहिँ सरकारले अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, फेरि आउँछु तपाईँ कहाँ म। सुभाष सर, अब यो शिक्षा क्षेत्रमा सरकारले 2 खर्ब 18 अर्ब बजेट छुट्याएको छ। सामुदायिक विद्यालयको पूर्वाधार विकासमा आवश्यक म्यापिङ गर्ने, वैदेशिक रोजगारीमा रहेका युवालाई खुल्ला विश्वविद्यालय अन्तर्गत पढ्ने अवसर प्रदान गर्ने लगायतका कार्यक्रमहरू राखेका छ। यसमा तपाईँको टिप्पणी के छ?
होइन, कार्यक्रमप्रति कुनै आपत्ति, राम्रो कुराहरू छ। जस्तो मुख्य कुरा स्कुल म्यापिङका कुराहरू है, जीआई सिस्टमबाट कति चाहियो, निड बेसमा हामीलाई कहाँ कहाँ चाहिने, कुन कुन पकेटमा चाहियो। अहिले हेर्नुहोस् न, 15,000भन्दा बढी स्कुलमा त चाहिँ 100 जनाभन्दा नि विद्यार्थी नभएका कुराहरू छन्। कति हजारौँवटा स्कुलहरूमा चाहिँ तपाईँको त्यो के अरे 10 जना मात्र विद्यार्थी भएका स्कुल मर्जर गर्नुपर्ने कुराहरू, टिचरको व्यवस्थापन गर्नु, टिचरहरूलाई तपाईँको विषयगत शिक्षकहरू उपलब्ध गराउनु पर्ने, क्वालिटी एजुकेसनलाई जाने हो भने त त्यो क्वालिटी इनपुट दिनु पर्यो, क्वालिटी टिचरहरू पनि हुनु पर्यो। त्यो सबै कुरालाई गर्न म्यापिङ गर्ने यी कुरा सबै सुन्दा साउन्ड राम्रो छ।
हो,
त्यसमा कुनै हामीले के भने कसैलाई गुण र दोषको आधारमा छुट्याउने हो यो कुराहरू। फेरि यो कार्यक्रम कार्यान्वयन हुनसक्छ कि सक्दैन भन्ने एउटा पाटो, हरेक कुरामा शङ्का गर्ने पनि होइन, तर यो भइदिनु पर्यो, यो भइदियोस्, राम्रो होस्।
ठुलो कुरो यही हो। बजेटमा त लेखिन्छ मिठा राम्रा कुरा।
यो सबै कुरा नेपाली विद्यार्थी र नेपाली पुस्ताका लागि आउने राम्रा कुराहरूलाई हामी सबै हार्दिकतापूर्वक समर्थन गर्छौँ। हामीले अघि त्यति मात्र कुराहरू भन्यौँ जुन हाम्रो मुलुकमा अहिले सामुदायिक विद्यालयप्रतिको रुचि जुन कम भएर गएको छ त्यसलाई बलियो बनाउने च्यालेन्ज त छँदै छ त्यहाँ पनि, तर सँगसँगै मध्यमवर्गीय निम्नवर्गीय परिवारले जो पढाइरहनु भएको उसमा जुन थप दिनुभयो भारहरू, बरु स्कुलहरूलाई कन्ट्रोल गरिदिनु पर्ने, उनीहरूले ल्याएको शुल्कहरूको ज्यादती छ, त्यो ज्यादतीलाई रोक्न प्रयत्न गर्नुपर्ने, बरु उनीहरूलाई लगाउनु पर्ने, उनीहरूको आम्दानीमा लगाउनु पर्ने, नाफामा लगाउनु पर्ने ट्याक्स बढाए हुन्थ्यो होला भन्ने मेरो व्यक्तिगत तर्क होइन। त्यस्तो कुरामा निमुखा अभिभावकलाई पर्ने भारको मात्र हामीले आपत्ति गरेका हौँ। राम्रा कुराहरूलाई सधैँ सकारात्मक रूपले सपोर्ट गर्नु जुनसुकै सरकारले होस्, राम्रा कुरा राम्रै हुन्छन्।
भनेको जुन अहिले सामुदायिक विद्यालयको गुणस्तर वृद्धि, शिक्षामा सुधार गर्ने जुन कुरा गर्नुभएको छ नि, यो बजेट त्योतर्फ परिलक्षित छ?
यो बजेटले त मैले फेरि 2 खर्ब 18 अर्बको बजेटले तपाईँ शिक्षकको तलबमै 70-75% पैसा खर्च गर्नुपर्छ रकम, अनि यसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा के खर्च गर्न सकिन्छ? मैले अघि भने टोटल बजेटको 11% भन्दा कम छ अहिले पनि, 10.76% के कति छ टोटल बजेटको। शिक्षाकर्मीहरू र शिक्षामा लाग्ने मानिसहरूले, शिक्षाका उहाँहरूले अहिले पनि सरकारले अन्तर्राष्ट्रिय रूपमा चाहिँ कमिटमेन्ट गरेका कुराहरू बजेटको 20% छुट्याउँछु भनेको हो। आजसम्म सबभन्दा बढी बजेटको भोल्युम बढेको भनेको 2065 हो कि 66 सालमा यो 16%को हाराहारी बजेट पुग्यो, त्यो झरेर 10%मा आइरहेको छ वर्षौँ। यो अहिलेको सरकार मात्र होइन, विगतको सरकारले पनि 10%मा झारेको छ। त्यो बजेटको भोल्युम अथवा रकम बढेको छैन, रकमको हिसाबले खालि अङ्कमा बढेर भएन नि, तपाईँको प्रतिशतको आँकडा नपुगेपछि त्यसले त्यो कार्यक्रमलाई असर गर्ला भन्ने मेरो चिन्ता हो।
भनेको शिक्षा सरकारको योजनागत रूपमा प्राथमिकतामा पर्यो तर बजेटमा परेन।
कार्यक्रमलाई त पर्यो, अहिले मात्र होइन, त्यो विगतका सरकारले पनि परेका छन् नि। कार्यक्रम कार्यान्वयन गर्न सक्ने हैसियतको हुनु पर्यो, त्यो भइदियोस्। त्यो हुनुमा त हामी अत्यन्त अभिभावक, तपाईँ आज नागरिक, हामी सबै खुसी हुन्छौँ नि। पुस्तालाई राम्रो बनाउने कुरामा कसले राम्रो भन्छ र? तर यसले शिक्षा भनेको खर्च इन्भेस्टमेन्ट पनि हो। त्यो इन्भेस्टमेन्ट मिनिमम रूपमा एउटा विद्यार्थीलाई कति खर्च लाग्छ होला त राम्रो बनाउनलाई, बुझ्नु भएन? शिक्षकको तलब मात्र दिएर भएन, उसलाई ल्याबोरेटरीको चाहियो, ल्याबको चाहियो होला, स्कुलको अरू किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने कुराहरू, शिक्षककै व्यवस्थापनको कुराहरू, विषयगत शिक्षक दिनुपर्ने कुराहरू होला। यी कुराहरूलाई जुन लाग्ने खर्च छ नि, त्यो खर्चलाई एक ठाउँमा राखेर हेऱ्यो भने त यो अहिलेको बजेटको आकारले भ्याउँदैन, यहाँ छुट्याइएको बजेट भन्ने हाम्रो चिन्ता मात्र हो त्यो चाहिँ कुराहरू।
हुन्छ प्रकाश सर, अब आज अर्थमन्त्रीज्यूले पत्रकार सम्मेलन गर्दै गर्दा भन्नुभएको थियो, मैले ल्याएको बजेटमा निजी क्षेत्र त कहाँबाट के बर्सियो भनेर दङ्ग परेको छ, मैले त्यति धेरै दिएको छु, त्यति धेरै गरेको छु भन्नुभएको थियो। ठिकै हो?
होइन होइन होइन, के छ भने पहिला त उहाँहरूले बजेट ल्याउनुभन्दा पहिला एकचोटि अब फर्केर हेर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र। त्यो घोषणापत्रले के भनेको थियो भने ऊर्जामा हामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, त्यसमा हामीले चाहिँ 15,000 मेगावाट विद्युत खपत गर्छौँ।
हो,
अहिलेको 420 किलोवाट पर प्रति व्यक्ति खपतलाई हामी 10 वर्षमा 1500 किलोवाट our बनाउँछौँ।
हो।
अनि त्यहाँदेखि बाहेक चाहिँ 15,000 मेगावाट बिजुली निर्यात गर्छौँ। त्यो 5,000 मेगावाट बङ्गलादेशमा, 10,000 मेगावाट भारतमा। अझै बिजुलीको निर्यातभन्दा पनि हामी बिजुलीलाई डाटा सेन्टर लिएर आएर यहाँ एउटा हाई भेल्यु चाहिँ जब पनि अलि चाहिँ उन्नत खालको जब चाहिँ क्रिएसन गरेर हामीहरूले चाहिँ यो मध्य पहाडको एरियामा डाटा सेन्टरहरू इस्टाब्लिस गरेर हामी यहाँ चाहिँ रोजगारी सिर्जना गरेर बिजुलीभन्दा पनि हामी डाटा एक्सपोर्ट गर्छौँ र यसबाट मल्टिप्लायर प्राप्त गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो सरकारको 100 बुँदामा पनि थियो, नीति तथा कार्यक्रममा पनि थियो। बजेट त्यस्तै ओरिएन्टेसनले आउँछ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर बजेट त्यस्तो आएन। जस्तै के छ भने टोटल ऊर्जामा 81 अर्बको बजेट छ, त्योमध्ये पनि 71 अर्बको चाहिँ ट्रान्समिसन लाइन र सब स्टेसनमा छुट्याउनु भएको छ।
हो।
सरकारले नै आयोजना बनाउने भनेर एउटा फेहरिस्त छ। बुढी गण्डकीदेखि नौबरीसम्मका आयोजना बनाउने भनेर राख्नु भएको छ, जो हामीले गएको 30 वर्षदेखि सुनिरहेका आयोजनाहरू हुन् होइन।
हो।
12 वर्ष 15 वर्षदेखि 2008देखि बनिरहेको बुढीगङ्गा जलविद्युत आयोजना पनि राख्नु भएको छ उहाँले, भनेपछि 15 वर्ष होइन त्यो सबै राख्नु भएको छ होइन।
उत्तरगङ्गा, माथिल्लो अरुण, चैनपुर सेती लगायतका धेरै।
त्यसले गर्दाखेरि पुराना गएको वर्षको बजेटमा भएका जति पनि आयोजनाहरू छन्, कुनै थप नयाँ आयोजना छैन, तिनै आयोजनाको कन्टिन्यू राख्नु भएको छ। गएको 30 वर्षदेखि हामीले तिनै सुनेका आयोजनाहरू हुन्।
हो।
त्यसले गर्दाखेरि 71 अर्बको बजेट छ जुन ऊर्जाको विकासमा ट्रान्समिसन लाइन र सब स्टेसनमा 10 वर्षमा 30,000 मेगावाट बिजुली बनाउने हो भने 30,000 मेगावाट बिजुली बनाउन अहिले हामी 4300 मेगावाटको इन्स्टल क्यापासिटी छ, 5800 मेगावाटका आयोजनाहरू हामी बनाइरहेका छौँ।
हो।
त्योदेखि बाहेक चाहिँ अहिले 15-16 हजार मेगावाटका बिजुलीका आयोजनाहरू पिपिएको लागि अड्केर बसेका छन्। सबैभन्दा पहिलो कुरो त हामीले के सोचेका थियौँ भने यो जलविद्युत आयोजनाको पिपिए हामी खोल्नेछौँ।
10 मेगावाटसम्मको त खोल्ने भनेको छैन बजेटले।
10 मेगावाटको खोलेर त त्यसको त कुनै अर्थ भएन। हामीले चाहिँ के भने गएको वर्ष टेक एन्ड पे भन्ने प्रोभिजनले गर्दाखेरि अड्किएको पिपिए हामी टेक अर पेमै पिपिए खोल्छौँ भनेर 16,000को पिपिए खोल्ने प्रोभिजन आउला भन्ने हामीले सोचेका थियौँ, त्यो आएन एउटा।
अर्को
दोस्रो कुरो के छ भने हामीले के भनेको थियौँ भने अघि रिसोर्सेसको कुरा गर्नु, 21 खर्बको बजेट छ, 14 खर्ब राजस्व उठाउनु छु भनेको छ, राजस्वको लक्ष्य नै प्राप्ति नहुने अवस्था देखिन्छ एकातिर। अर्कोतिर के छ भने सरकारले ऋण तिर्नलाई ऋण लिनुपर्ने अवस्था छ, ऋण तिर्नलाई विकास गर्न पनि ऋणै लिनुपर्ने अवस्था छ। ऋणको बोझ बोकेर सरकार कहाँ कति अगाडि बढ्न सक्ला। अर्को कुरा अब हामीले होइन मैले त्यो सरकारले त कहाँ 1000-1200, यो टोटल सरकारको आयोजना गर्दा 6000 मेगावाटको आयोजना बनाउँछ भने 6000का मेगावाटको आयोजना, त्यसमा पनि स्टोरेज आयोजनाहरू छन्, करिब करिब 6000 मेगावाटको आयोजनाभन्दा 15 खर्बभन्दा बढी पैसा चाहिने रहेछ।
फेरि भन्छ 1000-1200 मेगावाटको आयोजना आफै बनाउँछु भन्दैछ फेरि। हो,
अनि आयोजना निर्माणमै 15 खर्ब होइन, 15 खर्ब।
झन्डै एक वर्षको बजेट।
अब ट्रान्समिसन लाइन र सब स्टेसनको निम्ति जुन ट्रान्समिसन लाइन बनाउन मात्रै 13 खर्ब पैसा चाहिन्छ। यो वितरण प्रणालीको सुधार गर्न र सब स्टेसनहरू अपग्रेड गर्नको निम्ति आज मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभयो नि, जुन यो संसदमा सबै ट्रान्सफर्मर पड्किन्छन्, हामीले इन्डक्सन बाल्यौँ भने घरमा भन्नुभयो नि, त्यो सबै सुधार गर्न 8 खर्ब जति पैसा चाहिन्छ।
हो।
त्यसैले सरकारलाई ट्रान्समिसन लाइन र वितरण प्रणाली सुधार गर्न 21 खर्ब पैसा चाहिन्छ।
हो।
अब यी भनेका आयोजना बनाउन मात्रै 15 खर्ब 36 खर्ब पैसा चाहिन्छ। अब सरकारले जम्मा 80-81 अर्ब पैसा चाहिँ बजेट छुट्याएर अनि यो 36 खर्बको लक्ष्य पुरा हुन सक्दैन। त्यसैले हामीले के सोचेका थियौँ भने बजेटबाट सरकारले स्टडी गरेका आयोजनाहरू पनि प्राइभेट सेक्टरलाई एउटा क्यापिटलाइजेसन गरेर अहिलेसम्म भएको पुँजी लगानीलाई पुँजीकरण गरेर निजी क्षेत्रलाई दिन्छ र आयोजना निर्माण चाहिँ निजी क्षेत्रलाई हेन्डओभर गरिदिन्छ। अब ट्रान्समिसन लाइन निर्माणमा पनि सरकारले बजेट नहुने हुनाले सरकारले बिटी, बुट, बिओटी अथवा ट्रान्समिसन लाइन सर्भिस एग्रिमेन्ट TSA जस्तो प्रोभिजनको माध्यमबाट निजी क्षेत्रलाई दिन्छ। क्रस बोर्डर लाइनको निर्माणमा पनि निजी क्षेत्रलाई लिएर आउँछ एसपिबी मोडल बनाएर।
हो,
र हामीले त्योदेखि बाहेक चाहिँ के छ भने यो विद्युत व्यापार चाहिँ निजी क्षेत्रलाई पनि खोलिदिन्छ भनेको छ, खोलिदिन्छु त भन्यो, तर विगतका सरकारले पनि यो घोषणा गरेका थिए बजेटमा।
घोषणा गरेछ। कार्यान्वयनमा आशंका हो तपाईँहरूको।
बजेटमा चाहिँ विगतको सरकारले भनेका बजेट यो उत्पादन, प्रसारण, वितरणलाई अनबन्डलिङ गर्ने, जस्तै नेपाल विद्युत प्राधिकरणलाई छुट्याउने भन्ने कुरा छ, त्यो विगतका सरकारले पनि भनेका थिए, ती कार्यान्वयन भएन।
हो।
अब अझै अर्को कुरा के छ भने यो आई तथा इआईमा उल्लेख भएको जमिन र रुख कटान छ, त्यो आइइआई भन्दा कम भयो भने चाहिँ हामीहरू चाहिँ यसको चाहिँ पुनर्आइइआई गर्नु नपर्ने भन्ने प्रोभिजन छ, त्यो पनि पहिला आएकै थियो तर त्यो कार्यान्वयन भएन। त्यसैले गर्दाखेरि यो ऊर्जाको बजेट पढ्यो भने मैले चाहिँ यो बिजुलीमा भ्याट लगाउने भन्ने कुरा चाहिँ एउटादेखि बाहेक अलमोस्ट चिजहरूमा मैले चाहिँ के देख्दिनँ भने पुराना बजेटभन्दा कुनै पनि फरक देख्दिनँ।
पुरानैको निरन्तरता।
बजेट लेख्ने मान्छे एउटै हो, मन्त्री फरक हो, पढ्ने मान्छे फरक हो, तर बजेट लेख्ने मान्छे चाहिँ एउटै हो के।
सुझाव दिनेहरू तपाईँहरू पनि त्यस्तै भएर होला नि फेरि।
त्यसैले हामीले के भनेका थियौँ भने यो जेनजी आन्दोलनबाट आइसकेपछि सरकार परिवर्तन भयो, तर सरकार परिवर्तन सत्ता परिवर्तन हुनु पर्यो। त्यसैले सत्ता परिवर्तन भएको छैन, यसको मनस्थिति परिवर्तन भएको छैन। जसले गएको 20 वर्ष निजी क्षेत्रले गरेको प्रगतिलाई नेपालको ब्युरोक्रेसी र राजनीतिक पार्टीहरूले सही ढङ्गले हेरेनन् भन्ने थियो नि। कम्तीमा उहाँहरूले के भन्नुभएको थियो भने आफ्नो घोषणापत्रमा आफूलाई चाहिँ अब हामी लिबरल हिसाबले अगाडि बढाउँछौँ, प्रो प्राइभेट हिसाबले अगाडि बढाउँछौँ, निजी क्षेत्रलाई प्रवर्धन गर्छौँ, 84% रोजगारी सिर्जना गरेको निजी क्षेत्र, बिजुलीमा पनि 84% बिजुली बालेको निजी क्षेत्र, त्यो निजी क्षेत्रलाई प्रवर्धन गर्छौँ भन्ने गर्नुहुन्छ उहाँले, गर्छौँ भन्ने थियो घोषणापत्रमा, जनताले त्यही देखेर भोट हाले।
निजी क्षेत्र।
तर फेरि के भयो भने यो बजेट लिएर आउँदाखेरि त उहाँहरू त बिर्सनु भयो। निर्वाचन जितेको करिब करिब 2 महिना 2.5 महिनामा आएको बजेटले नै आफ्नो निर्वाचनको घोषणापत्र बिर्स्यो। त्यसैले सरकार चाहिँ हरेक सरकारहरू जनताकामा जाँदा हरेक दलहरूले एउटा प्रतिबद्धता व्यक्त गर्ने, अनि सरकारमा आइसकेपछि त्यो गरेको प्रतिबद्धता अनुसार कार्यान्वयन नगर्ने जुन विगतको परम्परा थियो नि, यो ऊर्जाको क्षेत्रमा चाहिँ अहिलेको सरकारले लिएर आएको बजेटले त्यो झल्किन्छ।
हस् हस् निशान्तजी, हामी अन्तिमतिर पनि छौँ, सर्टकटमा उत्तर दिनु होला। अब यो पश्चिम एसियाको युद्धको असर देखिन बाँकी नै छ। तपाईँको केही दिन अघिको एउटा लेखमा पढ्दै थिएँ, जसले अब कति नेपाली फर्किनेदेखि लिएर गएर अहिले बढेको इन्धनको मूल्यको असर अर्थतन्त्रमा कस्तो पर्ने भन्ने बाँकी नै छ। यी समग्र र अहिले अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र अर्को सङ्कटमै छ। उद्योगी व्यवसायीहरू 40-50% उद्योग सञ्चालन गर्न परेको छ, सञ्चालन लागतै नधान्ने भयो भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ भने पश्चिम एसियाको त्यो सङ्कट आउँदै गरेको, आउने सम्भावना रहेको र अहिलेको आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने सवालमा यो बजेटले कतिको सम्बोधन गरेको छ?
यो बजेटले भाषणमा सम्बोधन गरेको छ, तर तात्विक रूपमा तत्कालै राहत दिने गरी अबको 3 महिना 4 महिना अथवा 6 महिनामा के गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ यो निजी क्षेत्रलाई राहत दिने अथवा चाहिँ आम सर्वसाधारणलाई राहत दिने भन्ने विषयमा चाहिँ त्यति धेरै बोलेको छैन।
हो
रणनीतिक रूपमा चाहिँ अब हामीले तेलको भण्डारण बढाउँछौँ, स्टोरेज क्षमता भएको जलविद्युत आयोजनाहरू बनाउँछौँ, जसले गर्दा भविष्यमा हामीलाई चाहिँ यस्ता सङ्कटहरूले असर नपारुन् भन्ने दृष्टिदेखि चाहिँ त्यो राम्रो भयो।
हो
तर तत्कालमै अब के गर्ने त, यो 1 वर्ष 6 महिनामा जुन हामीले मूल्य वृद्धि भोग्दैछौँ, जुन हाम्रो आयात अझ महँगो हुँदैछ, हाम्रो मुद्रा डलरको तुलनामा अझ धेरै अवमूल्यन हुँदै गइरहेको छ, यस्ता विषयहरूमा के गर्ने त भन्ने विषयमा चाहिँ बजेटले अलिकति त्यो छुन बिर्सेको हो अथवा चाहिँ बजेटले त्यो छुनु पर्दैन भन्न खोजेको हो। अर्कोतर्फ हेर्दै गर्दाखेरि यो अन्तशुल्कहरू विभिन्न वस्तुहरूमा बढाइएको, खारेज गरिएको छ, तर भन्सार महसुल चाहिँ बढाइएको छ। त्यसले गर्दा अब स्थानीय रूपमा उत्पादनहरू बढाउन सकियो, स्थानीय उद्यमीहरूले आफ्नो लागत कम गरेर उत्पादनहरू बढाउन सक्नुभयो भने त्यसले राम्रो हुँदैन। तर निजी क्षेत्र
भनेको अहिले जुन 15-17% राजस्व सङ्कलनको सरदर वृद्धि छ, 20% भन्दा बढीको लक्ष्य राख्नु भएको छ, त्यो कठिन विषय हो।
सरकारको लागि त्यो राजस्व उपभोग बढ्यो भन्ने कठिन विषय त होइन, तर अहिले समग्रमा हेर्दाखेरि जुन हिसाबले अर्थतन्त्रमा सङ्कुचन आइरहेको छ त्यो चाहिँ नि अलिकति कठिन विषय हो।
उपभोग बढ्नलाई पनि उत्पादन, अब अर्थतन्त्र चलायमान हुनुपर्ने होला नि, होइन?
एकदमै
त्यसमा चाहिँ यो बजेटले सहयोग गर्छ।
एकदमै एकदमै यो बजेटले त्यसमा अलिकति सहयोग चाहिँ गर्छ तपाईँको उत्पादन बढाउन, किनभने यो कच्चा पदार्थमा लाग्ने भन्सार दर चाहिँ हामीले कम गरेका छौँ, 1%ले भन्नु एक तहमा कम छ भन्नुभएको छ।
हो।
अब त्यो हिसाबमा कम भएर निजी क्षेत्रले अब फेरि ऊर्जाको कुरा आइहाल्यो, ऊर्जा निजी क्षेत्रलाई महँगो पो हुने हो कि होइन, अर्थमन्त्री यद्यपि अर्थमन्त्रीज्यूले अब त्यो मिलाउनु होला होइन, त्यसमा हेर्दै गर्दाखेरि चाहिँ अलिकति तत्कालकै समस्याहरू सम्बोधन गर्न चाहिँ यो बजेटले छुटाएको छ। तत्कालकै समस्या भन्दै गर्दा एउटा मध्यपूर्व हो, अर्को बजार मागको सङ्कुचन हो, तर
भनेको आजको बजेट भाषणमा, बजेटको पछिको पत्रकार सम्मेलनमा पनि अर्थमन्त्रीले भन्नुभएको थियो, आर्थिक राजकाजको जहाज नै मोड्ने खालको रूपान्तरणकारी बजेट ल्याएँ भनेर दाबी गर्नुभएको थियो। त्यो त्यस्तो खालको छैन यो बजेट। त्यसो भए
लङ रनमा हुन सक्ला होइन, मैले भन्दै थिएँ लङ रनमा हुन सक्ला, जहाज मोडिँदै होला, घुम्टीमै होला, तर कहिलेकाहीँ घुम्टीमै तपाईँ मोड्ने बेलामै ब्रेक हानेर पछाडि पनि हेर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ एकछिन त्यही घुम्टीमा बसेर आफू के भइरहेछ त भनेर गाडी चेक पनि गर्नुपर्ने हुनसक्छ। हो, त्यो गाडी चाहिँ के भइरहेछ भनेर चेक नगरिएको हो कि जस्तो मलाई चाहिँ अनुभूति हुन्छ। अर्कोतर्फ उहाँहरूले अब के तर्क गर्न सकिन्छ भने मध्यम वर्गलाई हामीले कर छुट एकदमै यथेष्ट दिएका छौँ, त्यो कारणले मध्यम वर्गले अब भोलि बजारमा गएर खर्च गर्छन् होइन, उपभोग बढ्छ भन्ने दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ अब त्यो हुन सक्ला भन्ने भयो।
उपभोग बढ्छ।
तर फेरि मध्यम वर्गलाई हेर्दै हेर्दै गर्दाखेरिको बजेटले सबैभन्दा धेरै रोजगारी सृजना गर्ने निजी क्षेत्रलाई अनि कुटीर उद्योगहरू, साना उद्यमीहरूलाई होइन कतिको छुवा छ त? किनभने साना उद्यमी, ग्रामीण अर्थतन्त्र, स्थानीय अर्थतन्त्र चलायमान भयो भने, त्यो गतिशील भयो भने अर्थतन्त्र अझ बढी गतिशील हुने हो। त्यसपछिको त्यो बटम अप अप्रोचबाट आउँदै गर्दाखेरि अझ राम्रो हुने, अझ त्यो अर्थतन्त्र अझ मजबुत हुने, अझ अझ डिमान्ड बढ्ने हो। तर त्यो हिसाबमा चाहिँ सम्बोधन गर्न अलिकति भुलेको हो कि अथवा चाहिँ होइन यो माथिको केन्द्र सरकारले गर्ने यति नै हो, यसपछिको दायित्व चाहिँ म स्थानीय अर्थतन्त्र, स्थानीय उत्पादन प्रवर्धनको जिम्मा चाहिँ म चाहिँ प्रदेश र स्थानीय तहको सरकारहरूले आफ्नो बजेटमा गर्नुहोस् न त भनेर चाहिँ त्यसरी पनि सरकारले सिग्नल गरेको चाहिँ हुनसक्छ। तर लङ टर्ममा चाहिँ अलिकति यसले सुधारको सिग्नल गरेको छ, तर सर्ट टर्मको प्रब्लम्सहरू चाहिँ एड्रेस गर्न चाहिँ अलिकति भुलेको चाहिँ छ।
सुप्रभात सर, अब यो बजेटमा चाहिँ सरले अघिदेखि भन्दै आउनुभएको जस्तै सबै कुरा हाल्न पर्ने, सबैलाई मिलाउनु पर्ने, त्यो दबाबमा हरेक अर्थमन्त्री हुँदा रहेछन् कि क्या हो? अनि अर्को कुरा, यो मध्यम वर्गलाई आयमा जुन दरको जुन आयको सीमा बढाएर 10 लाखसम्म पुर्याइदिएको छ, त्यताबाट खुसी पारेर शिक्षामा पनि भ्याट, स्वास्थ्यमा पनि भ्याट भनेको चाहिँ निम्न वर्गले चाहिँ यो बजेटबाट के पाए भन्ने लाग्छ तपाईँलाई चाहिँ, एउटा अभिभावकको रूपमा पनि?
तपाईँले भन्नुभयो नि निम्नवर्गीयले भन्छ कि बिरामी निम्नवर्गीय नै बढी हुन्छ, एकछिनलाई हामी सबैजना बिरामी हुन्छ, निम्नवर्गीयले उपचारले गर्नु पर्यो।
हो हो हो
निम्नवर्गका मान्छेका गरिब विपन्न किसान मजदुरका छोरछोरी नि पढ्नु पर्यो, भोलि राम्रो बन्न त राम्रो पढ्नु पर्यो नि। राम्रो पढ्ने भनेको त्यहाँनिर लगानीका कुराहरू सबै कुराहरू लोक कल्याणकारी राज्यले के गर्छ भनेपछि नागरिकको हक र हितका लागि सबभन्दा बढी कुरा ध्यान दिन्छ, उसलाई सस्तो सुविधा दिन्छ, अर्थात् राज्यले लगानी गर्छ, इन्भेस्टमेन्ट त गर्नु पर्यो, त्यो इन्भेस्टमेन्ट राज्यले गर्ने हो। त्योतर्फ चाहिँ जति पनि कुरा सुन्दर भनिए तापनि तपाईँले एकातिरबाट लिएर अर्कोतिर हुन त राज्यको काम स्रोत जुटाउनु पनि हो होइन, उसको कर्तव्य पनि होला, त्यस कुरालाई हाम्रो उछ। तर लोक फेरि पनि भन्छु म, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार गरिब मजदुर किसानका छोराछोरी, हामी डेभलपिङ कन्ट्रीमा भएका मान्छे, अन्डर डेभलप कन्ट्रीका मान्छेहरूका सङ्ख्यामा भएका गरिबीका रेखामुनि भएका थुप्रै मान्छेहरूलाई त्यो मूल प्रवाहमा ल्याउनलाई गर्नुपर्ने कुरामा यसले त हडल्सको रूपमा भयो नि। जस्तो मैले भने अब पढाउनको लागि पढाउनलाई ऊ पढाउँदैमै शोषित भएको फिल गरेको अभिभावकले बढी पैसा तिरेर त्यहाँ शोषित भएको ठाउँमा त्यहाँ पढाउन पठाउनु भनेको फेरि दण्ड जरिवाना 3% तिर भनेको जस्तो भयो नि होइन। यस्ता कुराहरूले त्यो लोक कल्याणकारितातर्फ झल्किँदैन हो, त्योतर्फ ध्यान दिने कुराहरू स्रोत बजेटका स्रोतहरू बनाउने कुरामा त विज्ञताबाट कहाँ कहाँबाट ल्याउनुपर्छ, ल्याउँदा भयो नि। अन्य किसिमका व्यापारीहरूलाई पनि तपाईँको सरल तरिकाले राखिदिने, ट्याक्सको दायरा पनि फराकिलो गर्ने अथवा त्यहाँबाट ल्याउने आम्दानी उहाँहरूलाई राम्रो प्रवर्धन हुँदै गयो भने त त्यहाँबाट ट्याक्स पनि त बढी लिन सक्ने कुराहरू हुनसक्छ। प्राइभेट सेक्टरको स्कुल्सकै कुरामा छ भने त्यहाँ आम्दानीमा कर लाउने कुराहरू अलिक बढाउने कुराहरू पनि हुनसक्छ होला। यो मेरो विषय होइन, तर मेरो विषय चाहिँ के हो भने एज अ अभिभावक अथवा हिजो पनि विगत लामो समयदेखि अभिभावक क्षेत्रमा काम गरेको मान्छे, एउटा अभियानमा लागेको मान्छेको हैसियतले हिसाबले हेर्दाखेरि चाहिँ यो कुरा सरासरै जायज मान्न सकिएन होइन। थोरै मान्छेलाई यसले के अप्ठ्यारो पर्दैन, हेर्नुहोस् इमान्दार कुरा गर्नुपर्छ। बहुसङ्ख्यक 23 लाखभन्दा बढी चाहिँ विद्यार्थीहरू निजी क्षेत्रमा जहाँ पढ्नुहुन्छ, जुनको कुल विद्यार्थीको झन्डै 33% हिस्सा चाहिँ त्यहाँ ओगटेको छ, त्यहाँको पढेका कुल विद्यार्थीको पनि बहुसङ्ख्यक अभिभावकलाई मर्का पर्ने कुरालाई त सरासर ठिक हो भनेर टाउको हल्लाउन त सकिन्न नि, त्यसलाई गलतलाई गलत भन्नु। त्यस कारणले मान्य अर्थमन्त्रीजीलाई, सरकारलाई यसको अन्य ढङ्गबाट लिनुपर्ने कुरामा जाने होला, तर अभिभावकलाई राहत दिने काम गर्नुहोस् भनेर हाम्रा अभिभावकका संस्थाहरूले अहिले छलफल गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, त्यो चिज सार्वजनिक पनि हुँदैछ।
हस्
त्यही कुरा हामीले अनुरोध गर्न खोजेका हौँ। हेर्नुहोस्,
हस् हस्। अन्तिममा प्रकाश सर, अब यो निजी क्षेत्रले अब सरकारले जलविद्युत उत्पादनको केही समय अगाडि लक्ष्य सार्वजनिक गरेको छ, त्यो लक्ष्य भेटाउन र अब सनसेट ल पनि ल्याउने भनेको छ क्यारे, त्यसले अब मिसन मोडलमा काम गर्ने भनेको छ, यसले चाहिँ जलविद्युत आयोजनाहरू निर्माणमा थप केही सहजता प्रदान गर्छ?
अनि जस्तै छ, यस्तो छ, के छ भने जुन सनसेट ल चाहिँ हामीले नै विगतमा भन्दै आएको, जस्तै 10 वर्षमा 30,000 मेगावाट उत्पादन गर्ने हो भने उत्पादनको लक्ष्य राखेर मात्रै हुँदैन, त्यो उत्पादनको लक्ष्य पुरा गर्नको निम्ति सरकारले उपयुक्त नीति नियम र कानुनहरू बनाउनु पर्छ।
हो।
सबैभन्दा बढी चाहिँ के छ भने जग्गा प्राप्ति र रुख कटानको समस्या छ, त्यसलाई सनसेट लले सम्बोधन गर्छ भन्ने हामीलाई लागेको छ। तर सरकारले सनसेट ल लिएर आउँदाखेरि पनि विकास आयोजनामा लिएर आउँदाखेरि हाम्रा निजी क्षेत्रका विकास आयोजना मात्रै होइनन्, सरकारले बनाउने सडक पूर्वाधार जसको जग्गा प्राप्तिमा र चाहिँ रुख कटानमा समस्या भएको छ त्यसलाई सम्बोधन गरेर लिएर आउने होला, अथवा प्रसारण लाइन जो नेपाल विद्युत प्राधिकरणले बनाउँछ ठुला प्रसारण लाइन आयोजनाहरू, त्यसको समस्या समाधान गर्न लिएर आउला।
तर हामीहरूले भन्न खोजेको कुरा के हो भने रुख कटान र सरकारी बजेट खर्च हुनेमा चाहिँ रुख कटान र सरकारी जग्गा प्राप्तिको समस्या समाधान भयो भने बजेट खर्च हुन सक्ला। तर निजी क्षेत्रको निम्ति स्रोत जुटाउनको निम्ति पनि केही ऐनहरू छन्। जस्तै के छ भने अघि हामीले भनेको त वन र वातावरण र जग्गा प्राप्ति सम्बन्धी ऐन मात्रै भयो।
हो
त्योभन्दा निजी क्षेत्रलाई खर्च गर्ने, निजी क्षेत्रका आयोजनाहरू स्पिडअप गर्ने हो भने त्यसका लागि अरू ऐनहरू छन्। जस्तै के छ भने हामीहरूलाई चाहिँ जग्गाको हदबन्दीको कुरालाई 70 रोपनी छ, त्यो जग्गाको हदबन्दीलाई हटाइदिनु पर्यो एउटा। अर्को चाहिँ के छ भने यो पब्लिकको फन्ड मोबिलाइज गर्नको निम्ति क्राउड फाइनेन्सिङको लागि जस्तै के छ भने विदेशमा रहेका नेपालीहरू जसले चाहिँ 5 लाख, 10 लाख, 20 लाख रुपियाँ पैसा हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एज अ उहाँहरू चाहिँ बाहिर बसेर लगानी गर्नुहुन्छ। आज हामीहरूले चाहिँ के गर्यौँ भने उहाँहरूलाई आइपिओमा छुट्याइदियौँ। जम्मा जम्मी आइपिओमा कति पैसा पर्छ भने 10 किता 20 किता पर्छ।
हो
त्यो 10-20 किताको ठाउँमा चाहिँ 5 लाख 10 लाख रुपियाँ पैसा लगानी गर्ने, लगानी गरेको त्यो पैसालाई चाहिँ हामीले के गरिदिनु पर्यो भनेदेखि आइपिओ निष्कासन भइसकेपछि एज आइपिओ हिसाबले ट्रिट गरिदियो भने उहाँहरूले चाहिँ 10 वर्ष विदेश बस्दाखेरि 30,000 मेगावाट नेपाल सरकारले बनाउँदाखेरि त्यसलाई 3 टाइम्स रोटेसन गर्न पाउनुभयो भने 5 लाख हाल्ने मान्छेले 15 लाखमा बेच्ला, 15 लाख हाल्यो भने 45 लाख, 45 लाख हाल्यो भने 1 करोड लगानी गर्यो भने, अनि 1 करोड लगानी गर्यो भने चाहिँ नेपाल फर्केर आएर त्यसको डिभिडेन्डले पनि उसको जिन्दगी चल्छ क्या।
हो
त्यसैले त्यो ढङ्गले अलिक क्राउड फाइनेन्सिङलाई अलिक एक्सपान्सन गर्ने गरी बजेट आउला भन्ने हामीले सोचेका थियौँ। तर यहाँ त सरकारले के भने सरकारी आयोजनै बनाउँछु आफै भन्यो, त्यसले त के छ भने निजी क्षेत्रको लागि यो सबै बाटो खोलिदिन्छ जस्तो मलाई चाहिँ लागेन। त्यसले अब अर्को चाहिँ के छ भने आइपिओ निष्कासनलाई अलिक सहज गरिदिने भनेको चाहिँ अब स्टोरेज प्रोजेक्टमा चाहिँ गरिदिन्छु भनौँ, इक्विटी भयो भने 40% काम भएपछि अगाडि बढाउँछु आइपिओ भनौँ। तर अरूको आइपिओको सन्दर्भमा हामीले गएको 1.5-2 वर्षदेखि भनिरहेको थियौँ, आइपिओ अड्केर बसिएको छ। आइपिओमा हामीलाई चाहिँ के भने धितोपत्र बोर्डबाटै पैसा माग्यो भनेर हामीले त विरोधै गरे हो नि, 5% माग्यो भनेर, अब त्यसमा पनि बोलेन।
हो।
अर्को चाहिँ के छ भने हामीले डबल हाइजिनको कुरा छ, डबल हाइजिनको विषयले पनि प्रमोटरको लक खुल्ने बेला नि पैसा माग्नको लागि बनाएको एउटा स्क्याम थियो क्या, त्यो रेन्ट सिकिङ। त्यो रेन्ट सिकिङलाई पनि बन्द गरिदिनुहुन्छ होला अर्थमन्त्रीज्यूले भनेको थियो, उहाँ आफै रेन्ट सिकिङ भन्दै हुन्थ्यो, त्यो पनि उहाँले छुनु भएन। त्यसैले गर्दाखेरि के छ भने अब सुरक्षा होइन, यो चाहिँ के छ भने हामी खोलामा गएर आयोजनाहरू निर्माण गर्छौँ, त्यसको सुरक्षाको व्यवस्था गर्ला भनेर हामीले सोचेका थियौँ। त्यो सुरक्षाको विषयलाई पनि यसले समेटिएन अथवा त्यो चाहिँ सनसेटमा समेटिएला। अर्को चाहिँ स्थानीयलाई हामीले 10% सेयर छुट्याउँछौँ, तर उनीहरूलाई हामीले के गरेका छौँ एज अ प्रमोटर उनीहरूको पनि लक राखिदिएका छौँ। स्थानीय पनि लक हटाइदिनु पर्यो, किनभने स्थानीयलाई लगानी गर्ने भयो भने स्थानीयको चाहिँ अपनत्व भयो भने आयोजनाको सुरक्षा आफै स्थानीयले पनि गर्ने भयो होइन, आयोजना निर्माण सहजीकरण पनि हुने भयो। त्यो चिजहरू पनि यो लगानी सम्बन्धी ऐनमा खुलेर आउला। तर अब मैले अब भन्न खोजेको, अन्तिममा मैले भन्न खोजेको चाहिँ के हो भने 30,000 मेगावाट आयोजना बनाउने हो भने अब 20,000 बनाउनु पर्नेछ। लगभग 10,000 मेगावाटको त 4300 भने चरणमा छन्।
अहिले निर्माणका विभिन्न चरणहरूमा छन्।
अब 20,000 बनाउनको निम्ति एभरेजमा 52 खर्ब जति पैसा चाहिँ बिजुली आयोजना बनाउन लाग्छ।
हो।
अघि मैले भने 13 खर्ब जति पैसा चाहिँ हामीलाई के को लागि लाग्छ भन्दाखेरि ट्रान्समिसन लाइनको लागि लाग्छ र वितरण प्रणालीको 8 खर्ब लाग्छ। लगभग 75-80 खर्ब पैसा हामीलाई चाहिँ बिजुलीमा चाहिन्छ। वर्षमा 71 अर्ब पैसा छुट्याएर अनि 10 वर्षमा 80 खर्ब पैसा खर्च गर्छु भन्ने कुरा चाहिँ यो हुँदैन। त्यसैले यसमा के भने निजी क्षेत्रलाई, यसलाई निजी क्षेत्रलाई नै प्रमोट नगरिकन यो विद्युत क्षेत्र अगाडि बढ्न सक्दैन। अब निजी क्षेत्रको पिपिए हो, निजी क्षेत्रको पिपिए नखोलिकन आज 16,000 मेगावाटको आयोजनाको पिपिए खोल्यो भने पो निजी क्षेत्रको लगानी गर्ने ठाउँ बन्छ त।
तर बजेटले त्यो अनुरूपको निजी क्षेत्रलाई प्रवर्धन गर्न सकेन।
निजी क्षेत्रको पिपिए नखोलिकन सरकारले राखेको लक्ष्य 30,000 मेगावाट पनि पुरा हुँदैन। सरकारले अघि भन्नुभयो नि रोजगारी सिर्जना, आज सिमेन्टको खपत, आज डन्डीको खपत, कन्स्ट्रक्सन मेटेरियलको खपत, ढुवानी व्यवसायीहरूले गरिरहेको काम, कन्स्ट्रक्सन इक्विपमेन्टको बिक्री सबै हाइड्रो पावरमा सेन्ट्रल छ, सेन्ट्रलाइज छ। जब क्रिएसन, आज 1 मेगावाट आयोजना बनाउँदाखेरि 3,300 मान्छेले रोजगारी पाउँछ अन्डर कन्स्ट्रक्सन। एउटा आयोजना चलाउँदा 1 मेगावाट चलाउँदा 10 जनाले रोजगारी पाउँछ भनेदेखि 30,000 मेगावाट आयोजना बनाउँदाखेरि कत्रो रोजगारी सिर्जना हुन्छ। त्यो रोजगारी सिर्जना र त्यसबाट प्राप्त गर्ने रोयल्टी, सरकारलाई चाहिँ रोयल्टी पनि प्राप्त हुन्छ।
भनेको यो क्षेत्रको महत्त्व बुझेर बजेट आउन सकेन।
हो, यो सबै कुरालाई हेरेर जुन अघि अर्थतन्त्रमा मन्दी आइरहेछ, सरकारले विकास बजेट खर्च गर्न सक्दैन, सरकारले वर्षभरिमा 2 खर्ब विकास बजेट खर्च गर्न सक्दैन। अनि आज हामी जलविद्युत आयोजना बनाउनको निम्ति वर्षमा आयोजना बनाउनका लागि मात्रै हामीहरूलाई चाहिँ 6 खर्ब जति पैसा खर्च गर्नुपर्छ। ट्रान्समिसन लाइन र वितरण प्रणालीको लागि त छुट्टै भयो। अब त्यो जम्मै गर्दाखेरि 10 वर्षमा हिसाब गर्ने भने 8 खर्ब पैसा वर्षेनी खर्च गर्नु। अब 8 खर्ब पैसा 2 खर्बको टोटल विकास बजेट खर्च नगर्ने सरकारले गर्छ र यो सबै संरचना बन्छ। त्यसैले सरकारले जे लक्ष्य राखेको छ त्यो पुरा हुने गरी बजेट आउला, घोषणापत्र अनुसार बजेट आउला भनेको थियो, यो आएन। त्यसले गर्दाखेरि यो निजी क्षेत्र जुन जलविद्युतमा उत्साहित भएर लागेको थियो, अझै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेर सरकारले अब हामीहरूलाई चाहिँ निजी क्षेत्रलाई समेटेर अगाडि बढ्छौँ भनेर एउटा कन्फिडेन्स दिइरहेको अवस्थामा आएको बजेटले चाहिँ हाम्रा माग बेसिकल्ली पिपिए नै सम्बोधन नभएपछि आयोजना निर्माण अगाडि बढ्ने कुरै भएन।
हस्, अब यो बजेट प्रभावकारी कार्यान्वयन होस्, यहाँहरूको सुझाव थप अर्को बजेटमा अब यो स्थिर सरकार बलियो सरकार भनिएको छ, अर्को पटक पनि सम्बोधन चाहिँ गरोस्। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, बजेट बहस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।